तपाईलाई च्याटजिपिटी के हो थाहा छ तर चलाउन आउँदैन। आजको यो भिडियो हेरेपछि तपाई पक्कै पनि तपाई चाहिँ च्याटजिपिटी मास्टर बन्नुहुनेछ। नमस्कार साथीहरू, आजको भिडियोमा चाहिँ हामी च्याटजिपिटी कसरी चलाउने भन्ने कुरा हामी सिक्दैछौँ। सायद तपाईहरू पनि च्याटजिपिटीको बारेमा केही कुरा सिक्नु भएको छ होला, तर आजको भिडियोमा च्याटजिपिटी कसरी प्रयोग गर्ने स्टेप बाई स्टेप हामी सिक्नेछौँ। च्याटजिपिटी यस्तो एप्लिकेसन हो जुन एप्लिकेसनबाट तपाईले केही कुरा सोध्नुभयो भने पक्कै उसले चाहिँ 100% तपाईले सोध्नुभएको कुराहरू चाहिँ लेखेर दिन्छ। जस्तै हामी गुगलमा पनि सर्च गर्छौँ, कुनै पनि कुरा सर्च गर्दाखेरि, कुनै कुरा हामी गुगलमा सर्च गर्दाखेरि धेरै नै त्यसमा अप्सन आइरहेको हुन्छ, तर हामी त्यसमा कन्फ्युज भइरहेको हुन्छ, हामी कुन छान्ने नछान्ने हामीलाई थाहै हुँदैन। तर तपाईँले यो च्याटजिपिटीमा तपाईँले चाहिँ केही सोध्नुभयो भने तपाईँले चाहिँ 100% तपाईँले चाहिँ फिक्स कुरा तपाईँले लेखेर दिन्छ। त्यसैले अहिले चाहिँ यो च्याटजिपिटी भनेको चाहिँ एकदम नै लोकप्रिय भइरहेको छ। त्यसैले प्रायः चाहिँ सबै क्रिएटरहरू प्रायः चाहिँ च्याटजिपिटी युज गरिरहेको हुन्छ र तपाईँले पनि राम्रो तरिकाले सिकेर तपाईँले चाहिँ च्याटजिपिटी युज गर्न सक्नुहुन्छ। तपाईँ पनि च्याटजिपिटी युज गर्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नु सब्सक्राइब नबिर्सनु, किन यस्तै भिडियोहरू तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। यो च्याटजिपिटी कसरी हामी चलाउन सक्छौँ त म तपाईँलाई देखाउन चाहन्छु। यो च्याटजिपिटी हामी प्रयोग गर्नको लागि हामी दुई तरिकाले गर्न सक्छौँ। सबभन्दा सुरु हामी चाहिँ कुनै पनि ब्राउजर तपाईँ ल्यापटपमा गर्नुहुन्छ या मोबाइलमा गर्नुहुन्छ भने तपाईँले चाहिँ सबभन्दा सुरुमा हामी चाहिँ गुगलमा जान सक्छौँ। गुगलमा गएर तपाईँले चाहिँ यहाँ च्याटजिपिटी भन्ने यसरी हामी चाहिँ लेख्न सक्छौँ, सर्च गर्न सक्छौँ। यसरी च्याटजिपिटी यसरी लेख्नुहोस्, यसरी लेखेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। या त्यसपछि यहाँ सुरुकै अप्सनमा तपाईँले चाहिँ यसरी हामी ओके गर्न सक्छौँ। यहाँ लेखेर चाहिँ इन्ट्रोडक्सन च्याटजिपिटी भनिरहेको छ, हामी यसरी ओके गर्न सक्छौँ। ओके गरेर यसरी हामीले खोल्न सक्छौँ। र तपाईँले चाहिँ तपाईँ यहाँ ट्राई च्याट लेखेर तपाईँले चाहिँ ट्राई च्याटमा हामी चाहिँ ओके गर्न सक्छौँ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यसरी खुल्छ। त्यसपछि तपाईँले चाहिँ डाइरेक्ट तपाईँले चाहिँ यहाँ साइन इन पनि गर्न सक्नुहुन्छ। साइन इन गरेर तपाईँले जिमेल आइडीबाट तपाईँले चाहिँ साइन इन गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गरेर यहाँ तपाईँको जिमेल आइडीहरू कुनै पनि तपाईँले यहाँ साइन इन गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, तपाईँको यहाँ इमेल आइडी पनि लेख्न सक्छौँ। लेखेर या तपाईँले डाइरेक्ट तपाईँको मोबाइलमा भएको जिमेल आइडीबाट हामी चाहिँ क्रिएट गर्न चाहन्छौँ भने हामी चाहिँ साइन इन गर्नुपर्छ। गुगल एकाउन्टमा हामी चाहिँ ओके गर्न सक्छौँ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँको चाहिँ यहाँ यसरी खुल्नेछ। त्यसमा तपाईँको मोबाइलमा भएको जिमेल आइडीबाट कुनै पनि जिमेल आइडीबाट तपाईँले चाहिँ यहाँ लगइन गर्नुपर्छ, लगइन गर्न सक्नुहुन्छ। तपाईँले फ्रीमा पनि तपाईँ युज गर्न सक्नुहुन्छ। तपाईँले जिमेल आइडी क्रिएट नगरे पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ फ्रीमा यसरी युज गर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस्, तपाईँको यहाँ चाहिँ लेखिरहेको छ नि what can I help you भनिरहेको छ। तपाईँले यसरी पनि तपाईँ लेख्न सक्नुहुन्छ। तपाईँले यहाँ अरू पनि अप्सनहरू छ, हेर्नुहोस्, तपाईँको फोटोहरू अपलोड गर्न सक्नुहुन्छ। कुनै पनि यहाँ तपाईँले भोइस हेर्नुहोस्, तपाईँको यहाँ भोइस तपाईँले चाहिँ बोल्न सक्नुहुन्छ, भोइस प्रयोग गर्न सक्नुहुन्छ। थुप्रै कुरा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ लेखिरहेको छ भने क्रिएट इमेज बनाउन सक्नुहुन्छ। यहाँ अरू पनि टेक्स्टहरू लेख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। या तपाईँले कुनै पनि यहाँ तपाईँले कुरा लेख्न सक्नुहुन्छ। यस्तै उदाहरणको लागि तपाईँले केही पनि प्रश्न सोध्न सक्नुहुन्छ। जस्तै सपोज सक्नुहुन्छ, यसरी लेख्नुहोस्। यसरी नेपालको इतिहास लेख्न सक्नुहुन्छ। यसरी नेपालको म जस्तो म लेखेँ यहाँ। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ यहाँ यसमा लोगोमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यो एरोमा ओके गर्ने पनि तपाईँको चाहिँ यसरी हेर्नुहोस्, यसरी तपाईँको नेपालको इतिहासको एउटा चाहिँ पुरै तपाईँलाई चाहिँ एकैछिनमा तपाईँलाई चाहिँ लेखेर दिनेछ। तपाईँले कुनै पनि क्वेसन सोध्ने बित्तिकै तपाईँलाई चाहिँ च्याटजिपिटीले यसरी पूर्ण रूपमा तपाईँलाई चाहिँ लेखेर दिनेछ। हेर्नुहोस्, तपाईँको यहाँ लेखिरहेको छ, मैले यहाँ यति मात्रै लेखेको नेपालको इतिहास लेख्ने बित्तिकै उसले चाहिँ पुरै डिटेलमा यहाँ दिइरहेछ। यहाँ लेखिरहेको छ नेपालको इतिहास एक समृद्धि र विविध संस्कृति, राजनीतिक र सामाजिक विकासको कहानी हो। यसरी तपाईँको थुप्रै लेखिरहेछ। तपाईँ तल पनि हेर्न सक्नुहुन्छ, यसरी तपाईँको चाहिँ प्राचीन युग लेखिरहेछ, मध्य युग लेखिरहेछ। यसरी तपाईँले चाहिँ सम्पूर्ण कुराहरू यसरी च्याटजिपिटीले दिइरहेछ। यसरी एकीकरण काल यसरी हेर्नुहोस्, तपाईँले चाहिँ एक एक शाह राणा काल यसरी पुरा डिटेलमा तपाईँलाई चाहिँ हेर्नुहोस् यति धेरै दिइरहेछ। यसरी तपाईँले कुनै पनि कुरा सोध्ने बित्तिकै उसले चाहिँ डिटेलमा तपाईँलाई चाहिँ पुरा डिटेलमा तपाईँलाई दिन्छ। यसरी नै तपाईँले सोध्न सक्नुहुन्छ। र कुनै पनि अरू पनि तपाईँले सोध्न चाहनुहुन्छ भने फेरि आस्क यहाँ फेरि पनि तपाईँ यहाँ लेख्नुहोस् र तपाईँले फेरि पनि तपाईँले चाहिँ लेखेर तपाईँले सेन्ड गर्ने बित्तिकै तपाईँलाई चाहिँ त्यसमा पुरा रूपमा तपाईँलाई 100% तपाईँलाई चाहिँ त्यसको बारेमा तपाईँलाई पूर्ण रूपमा तपाईँलाई दिनेछ। र तपाईँले यसरी पनि तपाईँले चाहिँ गुगलमा गएर कुनै पनि ब्राउजरमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँलाई डाइरेक्ट तपाईँले पनि त्यसपछि अर्को तरिकाले पनि तपाईँले चाहिँ डाइरेक्ट तपाईँले चाहिँ डाउनलोड गरेर तपाईँले चाहिँ च्याटजिपिटी युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ प्ले स्टोर जान सक्नुहुन्छ। ओके गर्नुहोस्। यसरी ओके गरेर तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। यसरी लेखेर तपाईँले चाहिँ यो प्ले स्टोरमा गएर तपाईँले च्याटजिपिटी यसरी लेख्न सक्नुहुन्छ। यसरी लेखेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी तपाईँले चाहिँ यसलाई हामी इन्स्टल गर्न सक्छौँ। यसरी इन्स्टल गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईँले चाहिँ आफ्नो यहाँबाट तपाईँले चाहिँ ओपन गर्न सक्नुहुन्छ। यसरी ओपन गर्नुहोस् या तपाईँले चाहिँ तपाईँको यहाँ ब्राउजर पनि जान सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईँको एप्लिकेसन पनि आउँछ। हेर्नुहोस्, यसरी तपाईँको आउँछ। हामीले यसरी ओपन गर्न सक्छौँ। यसरी ओपन गर्नुहोस्। त्यसपछि तपाईँले यसरी खुल्नेछ। हेर्नुहोस्, यसरी खुल्छ। त्यसपछि हामी चाहिँ यसरी डाउनलोड गरिसकेपछि हामी चाहिँ ओपन गर्नुपर्ने, त्यसपछि हामी चाहिँ कन्टिन्यू ओके गर्न सक्छौँ। ओके गर्नुहोस्। त्यसपछि तपाईँ हेर्नुहोस् यसरी आउनु बित्तिकै तपाईँको चाहिँ यहाँ साइन इन पनि गर्न सक्नुहुन्छ। सेम अघि जस्तै हामी प्रोसेस गर्न सक्छौँ। यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ यहाँ हेर्नुहोस् कन्टिन्यू विथ गुगल गर्न जान सक्नुहुन्छ, या तपाईँले यहाँ साइन इन पनि गर्न सक्नुहुन्छ, या तपाईँले फ्रीमा गर्न चाहनुहुन्छ भने तपाईँले त्यसरी ओके गर्नुहोस् र तपाईँले चाहिँ यहाँ या तपाईँले फ्रीमा पनि जस्तै लगइन नगरी तपाईँले पनि युज गर्न सक्नुहुन्छ। डाइरेक्ट तपाईँले चाहिँ यसरी डाइरेक्ट तपाईँले चाहिँ यहाँ हेर्नुहोस् यो आस्क मी लेखेर तपाईँले डाइरेक्ट यहाँ तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। लेखेर तपाईँले चाहिँ कुनै पनि तपाईँले चाहिँ प्रश्न सोध्न सक्नुहुन्छ। यहाँ लेखेर तपाईँले चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। या तपाईँले चाहिँ लगइन गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ जिमेल आइडीबाट लगइन गर्न चाहनुहुन्छ भने तपाईँले साइन इन छ तपाईँले यहाँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यहाँ तपाईँ चाहिँ कन्टिन्यू विथ गुगलमा तपाईँले जिमेल मोबाइलमा भएको जिमेल आइडीलाई तपाईँले चाहिँ यहाँ लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि हामी ओके गर्न सक्छौँ। यसरी ओके गर्नुहोस्। तपाईँको मोबाइलमा भएको यसरी जिमेल आइडी आउँछ। त्यसपछि तपाईँले चाहिँ कुनै पनि जिमेल आइडी तपाईँले चुज गर्न सक्नुहुन्छ। सपोज तपाईँले चाहिँ कुनै पनि जिमेल आइडी यसरी हामी चाहिँ ओके गर्न सक्छौँ। यसरी ओके गर्ने बित्तिकै तपाईँको चाहिँ जिमेल आइडी यसरी लगइन हुन्छ। यसरी लगइन हुने बित्तिकै तपाईँले चाहिँ फेरि हामी चाहिँ यहाँबाट केही कुरा सोध्न चाहन्छौँ भने हामी यहाँ सोध्न सक्छौँ। यसरी यसमा गएर तपाईँले चाहिँ यहाँ आस्क एनिथिङ भनेर चाहिँ तपाईँले यसमा गएर तपाईँले चाहिँ केही कुरा लेख्नुहोस् र तपाईँले चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ लेखिरहेको छु मेसिन लर्निङ के हो भनेर मैले लेख्दाखेरि तपाईँले चाहिँ यसरी सेन्ड गर्नुहोस्। सेन्ड गर्ने बित्तिकै तपाईँले चाहिँ यसरी हेर्नुहोस्, यसरी लेख्ने बित्तिकै यसरी सेन्ड गर्ने बित्तिकै तपाईँले चाहिँ यो च्याट जिपिटीले तपाईँले सोधेको प्रश्नहरू चाहिँ एकैछिनमा तपाईँले केही सेकेन्डमा तपाईँले चाहिँ यसरी जवाब दिनेछ। हेर्नुहोस् यसरी तपाईँको चाहिँ थुप्रै तपाईँ यसरी जवाब दिन्छ। तपाईँले चाहेकै कुरा तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। तर तपाईँले चाहिँ गुगलमा तपाईँले यसरी सर्च गर्नुभयो भने तपाईँले चाहिँ 4-5 वटा अप्सन दिन्छ र तपाईँले चाहिँ त्यसमा चुज गर्न हामीलाई गाह्रो हुन्छ। तर यसमा च्याट जिपिटी तपाईँलाई एकदम सजिलो हुन्छ। तपाईँले जे कुरा सोध्नुहुन्छ त्यसैबाट तपाईँले चाहिँ हरेक प्रश्नको जवाब तपाईँले पाउन सक्नुहुन्छ। फेरि पनि हामी कुनै पनि कुरालाई सोध्न छौँ भने हामी यसरी सोध्न सक्छौँ, यसरी लेख्न सक्नुहुन्छ। कुरा लेख्नुहोस्, त्यसपछि हामी यहाँ सेन्ड गर्ने तपाईँको चाहिँ यसरी हेर्नुहोस्, तपाईँको फेरि पनि यसरी तपाईँले चाहिएको कुरा तपाईँले चाहिँ यसमा च्याट जिपिटीमा तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। यसरी हेर्नुहोस्, तपाईँले हरेक कुरा तपाईँले चाहिँ एक एक गरी तपाईँले चाहिँ पोइन्ट पोइन्ट गरेर तपाईँले चाहिँ यसमा तपाईँले आफ्नो क्वेसनको एन्सर पाउन सक्नुहुन्छ। यसरी नै सजिलो तरिकाले तपाईँले चाहिँ च्याट जिपिटीबाट तपाईँले चाहिँ क्वेसन आफ्नो सोध्न सक्नुहुन्छ र तपाईँले चाहिँ क्वेसनको एन्सर तपाईँले पाउन सक्नुहुन्छ। एकदम सजिलो तरिकाले तपाईँले चाहिँ आफ्नो क्वेसनहरू सोध्न सक्नुहुन्छ। तपाईँले आफ्नै भाषामा पनि सोध्न सक्नुहुन्छ। नेपालीमा लेख्नुहोस् या इङ्ग्लिसमा लेख्नुहोस्, कुनै पनि शब्दमा तपाईँले लेखेर तपाईँले चाहिँ आफ्नो प्रश्नको जवाब पाउन सक्नुहुन्छ। यसरी नै तपाईँले च्याट जिपिटीबाट तपाईँले चाहिँ आफ्नो क्वेसनहरू चाहिँ एन्सर पाउन सक्नुहुन्छ। र भिडियो मन परे लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो सब्सक्राइब नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो लिनेछौँ। धन्यवाद।